सुरुबाट है। त्यो तपाईँले हरिणको कुरा गर्नुभयो नि, हो त्यही हरिण, त्यो हरिण चाहिँ दगुर्दै दगुर्दै गएछ। अनि त्यसको पछि पछि फेरि व्याधि क्या के भनेपछि व्याधा सिकारी चाहिँ त्यसले त्यो दगुर्दै गएछ। गएपछि ठुलो जङ्गलमा त्यो पुरा बेलपत्रको जङ्गल रहेछ, बेलपत्रहरूको झाडीमा गएर त्यो कतै लुकेछ। सिकारीले खोज्यो खोज्यो भेटेन। ओहो, अब खाली जाने हो भने बालबच्चा परिवारले के खान्छन्, सिकार गरेर खाने हो। अब यसलाई यहीँ राति नै बस्छु, राति त यो आउँछ। अनि त्यसपछि राति बसेर त्यो चाहिँ के भने बेलपत्र झाडी फाँट्दै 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 त्यो फाल्दै फाँट्दै फाल्दै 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 गएर रातिको एक प्रहर सिकारीले एक प्रहर बिताएछ।
त्यो सिकारी
दोस्रो प्रहर भएर मध्यराति भएपछि त्यो हरिण चाहिँ आएछ। भर्खरको पोथी हरिण रहेछ, त्यो आएछ र हरिणले चाहिँ अब तँलाई म मार्छु। त्यस बेला सतयुगमा यो पशु पनि बोल्न सक्थे अरे होइन, त्यस तँलाई म मार्छु भनेपछि मलाई चाहिँ नमार, मेरा बालबच्चा छन्, मेरा बुढा पनि छन्, म मेरो परिवारै लिएर आउँछु, तिनीहरूले चाहिँ एकपल्ट बालबच्चालाई भेट्छु, परिवार लिएर आउँछु, पक्का बाचा भयो म बिहानसम्म आइहाल्छु, त्यसपछि म सबै सबै परिवारले खाएपछि तिमीलाई पनि पुरा हुन्छ। ल मलाई सिकारीसँग भन्यो।
सिकारीसित भन्यो,
अनि त्यसपछि पक्का हो त भने पक्का हो, म वचन पक्का भएन भने के गर्ने भनेपछि यसमा कुनै फरक पर्दैन भनेपछि त्यहाँबाट सिकारीले ल हुन्छ त भनिन ऊ बस्यो। बसेपछि त्यहाँ पनि उसले झाडी पन्छ्याएर फालिरह्यो। फाल्दा फाल्दा दोस्रो प्रहर पनि रातिको बित्यो। बितेपछि उसलाई आयो हरिण, बालबच्चा बुढो छोराछोरी सबै लिएर आयो। आएर चाहिँ ल अब हामी सबै परिवारलाई तिमीले खाऊ मार भनेपछि अनि उसले त के गरिरहेछ भने त्यो झाडी फाँड्दाखेरि त्यहाँ शिवलिङ्गमा बेलपत्र चढिरहेको रहेछ। शिवलिङ्गमा बेलपत्र त्यो फाँड्दा फाँड्दै फाल्छ, त्यो शिवलिङ्गमा जाँदो रहेछ। शिवलिङ्ग रहेछ त्यहाँ जङ्गलमा। त्यहाँ गएपछि अनि त्यसपछि चाहिँ ओहो त्यो शिव कृपा भएछ उसलाई। अनि उसलाई चाहिँ के भएछ भनेपछि ओहो यो पशुले पनि यस्तो सत्यवादी भयो, म मान्छे भएर म यस्तो पाप कर्म गर्ने हिंसक भएँ, यसले त आफ्नो वचन पुरा गर्यो, त्यसकारण चाहिँ अब यसलाई हत्या गर्नु हुँदैन, यस्तो काम गर्नु हुँदैन, मैले यो पापको काम हो भन्ने त्यसको मनमा आयो। हरि आयो, त्यो शिव आए। शिव आउनु भएपछि त्यहाँबाट उसले चाहिँ के भन्यो भने त पशु भएर पनि यस्तो चाहिँ इमान रहेछ, तेरो वचनको पक्का रहेछस्, त चाहिँ अब तँलाई मैले केही गर्दैन, तैँले तिमीहरू चाहिँ स्वतन्त्र भयो जाऊ भनेछ। र उसले सबै त्यो उसले सिकार खेल्ने चाहिँ सामाहरू फालेर त्यहाँ चाहिँ ऊ चाहिँ हात जोडेर अनि आएर आफ्नो काम त्यो सिकार काम छोडेर त्यो चाहिँ ज्ञान ध्यान गर्ने महात्मा भयो रे। त्यो भएर के भनेपछि कुनै पनि व्यक्ति पढेको विद्वान धनी मानी एकदम बाठो जान्ने सुन्ने भएर मात्रै भगवान् कृपा हुँदैन। जोसुकैलाई पनि त्यो पूर्वजन्म प्राप्त कर्म आफ्नो आफ्नो यस जन्मको कर्मले चाहिँ भगवत कृपा हुन्छ। त्यसैले चाहिँ त्यो अन्जानवश शिवलिङ्गमा चढाएको बेलपत्रले पनि त्यही बिहा जुन हरिणलाई चाहिँ त तपाईँले चाहिँ भन्नुभयो नि, त्यही हरिणको त्यस्तो उद्धार भयो रे। कुरो बुझ्यो। हस्तावलोकन।
कराग्रे
कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम।
प्रभाते कर भने।
त्यसपछि उठेर भैँमा आउने बेला के भने समुद्र वसने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यम पादस्पर्श क्षमस्व मे, मलाई क्षमा गर्नुहोस्, मैले तपाईँलाई पाउ राखेँ भन्ने। अनि त्यो सुन्नुहोस्, प्रात चाहिँ गणेशको स्मरण गर्ने। प्रातः स्मरामि गणनाथ मनाथ बन्धुम सिन्दूरपूर परिशोभित गण्डयुग्मम उद्दण्ड विघ्न परिखण्डन चण्ड दण्ड आखण्डलादि सुरनायक वृन्द वन्द्यम। अनि भगवान विष्णुको स्मरण गर्ने। प्रातः स्मरामि भवभीति महर्ति शान्तिम नारायणम गरुड वाहनम अब्जनाभम ग्रहाविभूत वरवारण मुक्ति हेतुम चक्रायुधम तरुण वारिज पत्र नेत्रम भन्ने। त्यसपछि शिवको स्मरण गर्ने। प्रातः स्मरामि भवभीतिहरं सुरेशं गङ्गाधरं वृषभवाहनमम्बिकेशं खड्वाङ्गशूलवरदाभयस्तमीशं संसार रोगहरमौषधमद्वितीयम्। त्यसपछि देवीको स्मरण गर्ने। देवी प्रातः स्मरामि शरदिन्दु करोज्ज्वलाभां सद्रत्न वर्णकर कुण्डलहार भूषां दिव्यायुधोर्ज सुनील सहस्रहस्तां रक्त पलाभचरणां भवति परेशाम। त्यसपछि श्री सूर्यनारायण भगवानको स्मरण गर्ने। प्रातः स्मरामि खलु तत्सवितुर्वरेण्यं रूपं हि मण्डलमिर्चोथ तनुर्यजुंसि सामानि यस्य किरणा प्रवादि हेतुं ब्रह्मा हरात्म कमल क्षमचिन्त रूपम। त्यसपछि नौ ग्रहको स्मरण गर्ने। ओम सूर्य सौर्यमथ्यन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धिं बुध गुरुश्च गुरुतां शुक्रं सुखं संसनि राहुरो बाहुबलं करोतु सततं केतुकुलस्योन्नति नित्ये प्रीतिकरा भवन्तु भवते सर्वे अनुकूला ग्रहा। त्यसपछि तीन देवता ब्रह्मा विष्णु महेश्वर सहित तीन देवता नौ ग्रह स्मरण गर्ने। ब्रह्मा मुरारी सुन्नु पढ्दै ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतौ बुधश्च गुरुश्च शुक्रः शनि राहु केतवः कुर्वन्तु सर्वे मम सुप्रभातम्।
पढ्न जान्छ कि सुन्ने? पढ्न जान्छ सातकाल।
अनि त्यसपछि चाहिँ तपाईँको त्यसपछि ऋषिहरूको स्मरण गर्ने। त्यसपछि ऋषिहरूको भृगुरु वशिष्ठ क्रतुरङ्गिराश्च मनु पुलश्च पुलश्च गौतम रभ्यो मरीचि च्यवनश्च दक्ष कुर्वन्तु सर्वे मम सुप्रभातम भन्ने। त्यहाँबाट फेरि अरू अरू ऋषिहरू गर्ने। सनत कुमार सनक सनन्दन सनातनो प्यासुरी पिङ्गलौ च सप्तास्वरा सप्तरसा तलानि कुर्वन्तु सर्वे मम सुप्रभातम। सप्तार्णवा सप्तकुलाचलाश्च सप्तार्षयो द्वीपवनानि सप्त पुराधिकृत्वा भुवनानि सप्त कुर्वन्तु सर्वे मम सुप्रभातम भन्ने। त्यसपछि चाहिँ फेरि त्यहाँबाट चाहिँ के भनेपछि पृथ्वी, यो चाहिँ प्रकृतिको स्मरण गर्ने। पृथ्वी प्रकृतिको, पृथ्वी सगन्धा सरसास्तथाप पर्सी च वायुर्ज्वलितं च तेजः नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम। यति भनेपछि इत्थं प्रभाते परमं पवित्रं पठेत् स्मरेद्वा शृणुया च भक्त्या दुःस्वप्न नाशस्तु यः सुप्रभातं भवेत् च नित्यं भगवत् प्रसादात्। यति पढेपछि दुःस्वप्न नाश हुन्छ, बिहान सफल हुन्छ, मङ्गल हुन्छ, रोग लाग्दैन, दुःख पर्दैन, आपद विपद पर्दैन, भोक लाग्दैन, निद्रा लाग्दैन, केही दुःख व्याधिले केहीले पनि घेर्दैन बिहान उठेर यति पढ्ने।
किन त्यस्तै पढाउँछन्।
अब सुन।